सम्पूर्ण नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र नमुना सेट-१७ लिएर आइसकेको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, व्यवहार कुशल सिपको शिक्षण सिकाइको परीक्षण कति जिल्लामा लागू गरेको थियो? अप्सन क 9 जिल्ला, अप्सन ख 11 जिल्ला, अप्सन ग 10 जिल्ला, अप्सन घ 12 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 10 जिल्ला। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा कहिलेदेखि बाल दिवस मनाउन थालेको हो? अप्सन क विक्रम सम्वत 2021, अप्सन ख विक्रम सम्वत 2030, अप्सन ग विक्रम सम्वत 2032, अप्सन घ विक्रम सम्वत 2034। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2021। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय एकताका बाधाहरू के के हुन्? अप्सन क जातिवाद, अप्सन ख आर्थिक असमानता, अप्सन ग भौगोलिक विकटता, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालयमा द्वन्द्व हुने कारण के हो? अप्सन क शिक्षक परबीच असमन्वय हुनु, अप्सन ख अभिभावकको विद्यालयमा चासो बढ्नु, अप्सन ग विद्यालयमा खानेपानी नहुनु, अप्सन घ विद्यालय व्यवस्थापन समिति गठन नहुनु। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षक परबीच असमन्वय हुनु। प्रश्न नम्बर 5 मा रहेको छ, बालमैत्री विद्यालयका मापदण्ड कतिवटा रहेका छन्? अप्सन क 145, अप्सन ख 147, अप्सन ग 149, अप्सन घ 155। यसको सही उत्तर रहेको छ अप्सन ग 149। प्रश्न नम्बर 6 मा रहेको छ, बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा कति भाग रहेका छन्? अप्सन क 3 भाग, अप्सन ख 4 भाग, अप्सन ग 5 भाग, अप्सन घ 7 भाग। यसको सही उत्तर रहेको छ अप्सन क 3 भाग। प्रश्न नम्बर 7 मा रहेको छ, प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, अप्सन ख फ्रान्स, अप्सन ग अमेरिका, अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन क मेक्सिको। प्रश्न नम्बर 8 मा रहेको छ, समाहित शिक्षा नेपालमा कहिले परीक्षण गरियो? अप्सन क विक्रम सम्वत 2050, अप्सन ख विक्रम सम्वत 2056, अप्सन ग विक्रम सम्वत 2058, अप्सन घ विक्रम सम्वत 2064। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2056। प्रश्न नम्बर 9 मा रहेको छ, स्मरणको तत्त्व तलका मध्ये कुन हो? अप्सन क स्थापना र धारणा, अप्सन ख प्रत्याभन र पहिचान, अप्सन ग हस्तक्षेप हुनु, अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 10 मा रहेको छ, मास्लोले प्रतिपादन गरेको सिद्धान्त कुन हो? अप्सन क मनोवैज्ञानिक प्रेरणा, अप्सन ख स्वाभाविक प्रेरणा, अप्सन ग श्रृङ्खलाबद्ध प्रेरणा, अप्सन घ सामाजिक प्रेरणा। यसको सही उत्तर रहेको छ अप्सन ग श्रृङ्खलाबद्ध प्रेरणा। प्रश्न नम्बर 11 मा रहेको छ, प्याभलोभको सिकाइ सिद्धान्तमा खाना के हो? अप्सन क स्वाभाविक उत्तेजना, अप्सन ख स्वाभाविक प्रतिक्रिया, अप्सन ग प्रेरक तत्त्व, अप्सन घ अस्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर रहेको छ अप्सन क स्वाभाविक उत्तेजना। प्रश्न नम्बर 12 मा रहेको छ, विद्यालय सुधार योजना तयार पार्दा कुन पक्षमा ध्यान दिनुपर्छ? अप्सन क प्राविधिक, अप्सन ख प्रशासनिक, अप्सन ग विविध र शैक्षिक, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13 मा रहेको छ, शिक्षा र समाज एक अर्काका दद्दत हुन्। अप्सन क आबद्ध र परिपूरक, अप्सन ख असम्बन्धित, अप्सन ग विपरीत, अप्सन घ पूरक। यसको सही उत्तर रहेको छ अप्सन क आबद्ध र परिपूरक। प्रश्न नम्बर 14 मा रहेको छ, school as a miniature society यो कसको अवधारणा हो? अप्सन क हिल्डा ताबा, अप्सन ख जोन डिबे, अप्सन ग फ्रोबेल, अप्सन घ मन्टेसोरी। यसको सही उत्तर रहेको छ अप्सन ख जोन डिबे। प्रश्न नम्बर 15 मा रहेको छ, स्थानीय सहभागितामा वृद्धि हुनु विद्यालय शासनको कुन गुण हो? अप्सन क विकेन्द्रीकृत विद्यालय शासन, अप्सन ख विद्यालय प्रशासन, अप्सन ग अपर्याप्त अनुगमन, अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन क विकेन्द्रित विद्यालय शासन। प्रश्न नम्बर 16 मा रहेको छ, अध्यापन अनुमतिपत्र सम्बन्धी व्यवस्था केमा रहेको छ? अप्सन क शिक्षा नियमावली 2059, अप्सन ख शिक्षा ऐन 2028, अप्सन ग स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन घ शिक्षक सेवा आयोग नियमावली 2057। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक सेवा आयोग नियमावली 2057।
प्रश्न नम्बर 17 मा रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत देशभरमा कति शिक्षक तालिम केन्द्रहरू सञ्चालन थिए? अप्सन क 11, अप्सन ख 24, अप्सन ग 29, अप्सन घ 53। यसको सही उत्तर रहेको छ अप्सन ग 29। प्रश्न नम्बर 18 मा रहेको छ, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019ले कति विद्यालयमा नमुना परीक्षण गरेको थियो? अप्सन क 1600, अप्सन ख 1650, अप्सन ग 1800, अप्सन घ 2000। यसको सही उत्तर रहेको छ अप्सन ग 1800। प्रश्न नम्बर 19 मा रहेको छ, कुनै पनि कार्यालयमा काम गराउँदा लाग्ने दस्तुरबारे कहाँ उल्लेख गरिएको हुन्छ? अप्सन क सामाजिक परीक्षण, अप्सन ख गुनासो पुस्तिका, अप्सन ग उजुरी पेटिका, अप्सन घ नागरिक बडापत्र। यसको सही उत्तर रहेको छ अप्सन घ नागरिक बडापत्र। प्रश्न नम्बर 20 मा रहेको छ, कुन शिक्षाविद बालकेन्द्रित शिक्षाका प्रवर्तक मानिन्छन्? अप्सन क जोन लक, अप्सन ख जोन डिवे, अप्सन ग हेलेन पाल्वर, अप्सन घ रुसो। यसको सही उत्तर रहेको छ अप्सन घ रुसो। प्रश्न नम्बर 21 मा रहेको छ, ब्लुमका अनुसार ज्ञानात्मक क्षेत्रको उच्चतम तह कुन हो? अप्सन क प्रयोग, अप्सन ख मूल्याङ्कन, अप्सन ग ज्ञान, अप्सन घ बोध। यसको सही उत्तर रहेको छ अप्सन ख मूल्याङ्कन। प्रश्न नम्बर 22 मा रहेको छ, सुसुप्त पाठ्यक्रम सम्बन्धी सामान्य दृष्टिकोण सर्वप्रथम कसले प्रस्तुत गरेका हुन्? अप्सन क डिवे, जोन डिवे, अप्सन ख फिलिप ज्याक्सन, अप्सन ग हेगल, अप्सन घ निकोल्स। यसको सही उत्तर रहेको छ अप्सन ख फिलिप ज्याक्सन। प्रश्न नम्बर 23 मा रहेको छ, विशिष्ट उद्देश्यसँग कुन पक्ष मेल खाँदैन? अप्सन क मापनीय हुने, अप्सन ख पहुँच योग्य हुने, अप्सन ग राष्ट्रिय उद्देश्य समेट्ने, अप्सन घ प्राप्त गर्न सकिने। यसको सही उत्तर रहेको छ अप्सन ग राष्ट्रिय उद्देश्य समेट्ने। प्रश्न नम्बर 24 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 को पाठ्य घण्टा कति रहेको छ? अप्सन क 26 घण्टा, अप्सन ख 32 घण्टा, अप्सन ग 28 घण्टा, अप्सन घ 30 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन क 26 घण्टा। प्रश्न नम्बर 25 मा रहेको छ, शैक्षिक सेवाहरू प्रभावकारी एवं सफलतापूर्वक सञ्चालन गराउने प्रक्रिया तद्वत हो। अप्सन क शैक्षिक व्यवस्थापन, अप्सन ख शैक्षिक व्यवस्थापन, अप्सन ग स्व व्यवस्थापन, अप्सन घ कक्षाकोठा व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक व्यवस्थापन। प्रश्न नम्बर 26 मा रहेको छ, कुनै पनि विषयवस्तु र प्रस्तुतिकरण प्रक्रिया निर्धारण गर्नु के हो? अप्सन क शिक्षण विधिको लक्ष्य, अप्सन ख शिक्षण प्रतिवेदन कार्यान्वयन, अप्सन ग शिक्षण विधिको उद्देश्य, अप्सन घ शिक्षण प्रविधिवर विकास। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षण विधिको उद्देश्य। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी कहिलेबाट भएको हो? अप्सन क सन् 1996, अप्सन ख सन् 1992, अप्सन ग सन् 1995, अप्सन घ सन् 1999। यसको सही उत्तर रहेको छ अप्सन क सन् 1996। प्रश्न नम्बर 28 मा रहेको छ, समस्या समाधान विधिका चरणहरू मिल्दो कुन हो? अप्सन क समस्या पहिचान, समस्या समाधान, समस्या निदान। अप्सन ख समस्या निदान, समस्या समाधान, समस्या पहिचान। अप्सन ग समस्या पहिचान, समस्या विश्लेषण, समस्या परीक्षण। अप्सन ग समस्या समाधान, समस्या पहिचान, समस्या निदान। यसको सही उत्तर रहेको छ अप्सन ग समस्या पहिचान, समस्या विश्लेषण र समस्या परीक्षण। प्रश्न नम्बर 29 मा रहेको छ, मामला अध्ययनको सर्वप्रथम सुरुवात कसले गरेका हुन्? अप्सन क किलप्याट्रिक, अप्सन ख लरेन्स स्टेनहाउस, अप्सन ग कुर्ट लेभिन, अप्सन घ फ्रेडरिक लिपेले। यसको सही उत्तर रहेको छ अप्सन ग फ्रेडरिक लिपेले। प्रश्न नम्बर 30 मा रहेको छ, कार्यमूलक अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? अप्सन क सामान्य, अप्सन ख चक्रिय, अप्सन ग परिमाणात्मक, अप्सन घ योजनाविहीन। यसको सही उत्तर रहेको छ अप्सन ख चक्रिय। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यमूलक अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? अप्सन क योजना, अप्सन ख कार्यान्वयन, अप्सन ग अवलोकन, अप्सन घ प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ अप्सन क योजना। प्रश्न नम्बर 32 मा रहेको छ, मूल्याङ्कनका साधनमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन कार्यमा प्रयोग गरिन्छ? अप्सन क विश्लेषण, अप्सन ख प्रयोग, अप्सन ग बोध, अप्सन घ ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन क विश्लेषण। प्रश्न नम्बर 33 मा रहेको छ, विद्यार्थीको भाषा शैली सृजनात्मक क्षमता र मौलिकताको जाँच गर्नु परेमा तलका मध्ये कुन उपयोगी हुन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख विषयगत परीक्षा, अप्सन ग मौखिक परीक्षा, अप्सन घ प्रयोगात्मक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ख विषयगत परीक्षा। प्रश्न नम्बर 34 मा रहेको छ, विद्यार्थी उपलब्धि पत्ता लगाउने साधनहरू के के हुन्? अप्सन क विषयगत परीक्षा, अप्सन ख गृह कार्य, अप्सन ग कक्षा कार्य, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 35 मा रहेको छ, परीक्षा बाहेकको मूल्याङ्कनको साधनमा तलका मध्ये कुन पर्दैन? अप्सन क घटनावृत्त अभिलेख, अप्सन ख सञ्चित अभिलेख, अप्सन ग कार्य सञ्चयका, अप्सन घ मौखिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ मौखिक परीक्षा। प्रश्न नम्बर 36 मा रहेको छ, विद्यार्थीको कुन पक्षको मापन गर्न रुजु सूची प्रयोग गरिन्छ? अप्सन क विश्लेषण, अप्सन ख प्रयोग, अप्सन ग बोध, अप्सन घ ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख प्रयोग। प्रश्न नम्बर 37 मा रहेको छ, जति पटक वा जुन समय अन्तरमा परीक्षण गरे पनि नतिजामा एकरूपता आउँछ वा मापनको साधनको उत्तर समान आउने मूल्याङ्कनको साधनलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख वस्तुनिष्ठता, अप्सन ग व्यापकता, अप्सन घ वैधता। यसको सही उत्तर रहेको छ अप्सन क विश्वसनीयता। प्रश्न नम्बर 38 मा रहेको छ, शिक्षण नमुना अन्तर्गत पञ्चपद नमुनाको प्रतिपादक को हुन्? अप्सन क सुक्रात, अप्सन ख हर्बर्ट, अप्सन ग माल्कम नोल्स, अप्सन घ प्लेटो। यसको सही उत्तर रहेको छ अप्सन ख हर्बर्ट। प्रश्न नम्बर 39 मा रहेको छ, नेपालमा शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? अप्सन क विक्रम सम्वत 2015, अप्सन ख विक्रम सम्वत 2018, अप्सन ग विक्रम सम्वत 2013, अप्सन घ विक्रम सम्वत 2022। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2013। प्रश्न नम्बर 40 मा रहेको छ, शिक्षाविद कोगुनका अनुसार सबैभन्दा बढी कुन माध्यमबाट सिकाइ सिकिन्छ? अप्सन क सुनेर, अप्सन ख स्पर्श गरेर, अप्सन ग लेखेर, अप्सन घ हेरेर। यसको सही उत्तर रहेको छ अप्सन घ हेरेर। प्रश्न नम्बर 41 मा रहेको छ, Ctrl+Z को कार्य तलका मध्ये कुन हो? अप्सन क इन्सर्ट हाइपरलिङ्क, अप्सन ख डिलिट टेक्स्ट, अप्सन ग पेस्ट कपी टेक्स्ट, अप्सन घ अन्डो एन्ड प्रिभियस एक्सन। यसको सही उत्तर रहेको छ अप्सन घ अन्डो अ प्रिभियस एक्सन। प्रश्न नम्बर 42 मा रहेको छ, कम्प्युटर इतिहासको पहिलो यान्त्रिक उपकरण तलका मध्ये कुन हो? अप्सन क अबाकस, अप्सन ख एनालिटिकल इन्जिन, अप्सन ग नार्पियस बोन, अप्सन घ मेकानिकल कम्प्युटर। यसको सही उत्तर रहेको छ अप्सन क अबाकस। प्रश्न नम्बर 43 मा रहेको छ, एन्टिभाइरस सफ्टवेयरको भूमिका तलका मध्ये कुन हो? अप्सन क कम्प्युटरबाट भाइरस हटाउने, अप्सन ख कम्प्युटरलाई सुस्त हुनबाट जोगाउने, अप्सन ग कम्प्युटर सफ्टवेयरलाई काम गर्न सजिलो पार्ने, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 44 मा रहेको छ, नक्सा, ग्लोब, चार्ट आदि कस्ता प्रकृतिका शैक्षिक सामग्री हुन्? अप्सन क सर्वे सामग्री, अप्सन ख दृश्य सामग्री, अप्सन ग सर्वे दृश्य सामग्री, अप्सन घ स्थानीय शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख दृश्य सामग्री। प्रश्न नम्बर 45 मा रहेको छ, 1 2 5 12 27 dot dot what. Option क 51, अप्सन ख 53, अप्सन ग 58, अप्सन घ 62। यसको सही उत्तर हुन्छ अप्सन ग 58। प्रश्न नम्बर 46 मा रहेको छ, 72लाई 5:7 को अनुपातमा दुई भागमा बाँड्नुहोस्। अप्सन क 4 is to 4 के 42 र 30, अप्सन ख 30 र 42, अप्सन ग 32 र 48, अप्सन घ 28 र 38। यसको सही उत्तर रहेको छ अप्सन ख 30 र 42। प्रश्न नम्बर 47 मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क ओ, अप्सन ख I, option ग एल, अप्सन घ ए। यसको सही उत्तर रहेको छ अप्सन ग आई। प्रश्न नम्बर 48 मा रहेको छ, कक्षा शिक्षणको बेफाइदा तलका मध्ये कुन हो? अप्सन क समय लचकता ल्याउन सकिने, अप्सन ख शिक्षक विद्यार्थीबीच राम्रो सम्बन्ध हुने, अप्सन ग विद्यार्थीहरूको विषयगत सिकाइ उपलब्धि राम्रो नहुने, अप्सन घ तल्ला कक्षामा उपयोगी हुने। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यार्थीहरूको विषयगत सिकाइ उपलब्धि राम्रो नहुने। प्रश्न नम्बर 49 मा रहेको छ, विषयगत दक्षताको आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था कुन हो? अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग नमुना, अप्सन घ कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क विषय शिक्षण। आजको अन्तिम प्रश्न रहेको छ, बहुकक्षा शिक्षण विशेष गरी कुन अवस्थामा उपयोगी हुन्छ? अप्सन क भौगोलिक विकट विकटता हुँदा, अप्सन ख आवश्यक विद्यार्थी सङ्ख्याको आधारमा कक्षा कोठा नहुँदा, अप्सन ग शिक्षक र विद्यार्थीको उच्च हुँदा, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख आवश्यक विद्यार्थी सङ्ख्याको आधारमा कक्षा कोठा नहुँदा। हुन्छ त साथीहरू, आजको विषयवस्तु कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अर्को सेट-18मा भेट हुने नै बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।